सम्पूर्ण साथीलाई नमस्ते भन्न चाहन्छु है आजको यो बिहानीमा। र साँच्चै नै एकदमै राम्रो लागिरहेको छ यो बिहानीमा यहाँहरूसँग कुराकानी गर्दाखेरि। एउटा सानो म्यासेज चाहिँ सेयर गर्नु छ यहाँ युट्युबर साथीहरूसँग चाहिँ। पक्कै पनि यो टेक्निकल सो होइन, टेक्निकलहरूको जवाब दिउँ त्यो पनि टेक्निकल सो होइन, यो कुराकानी गर्ने मात्र एउटा थलोको रूपमा लिएको छु मैले फेसबुकलाई। फेसबुकमा लाइभ भएर पक्कै पनि म टेक्निकल कुराहरू गर्दिनँ होइन, त्यो त युट्युब च्यानलमा मात्रै म गर्छु होइन। तर यो फेसबुकमा चाहिँ सानो कुराकानी भेटघाट मात्रै गर्छु। साथीहरू, तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु। तपाईँलाई थाहा छ हाम्रो युट्युब च्यानलको बारेमा, औनिक कम्प्युटर युट्युब च्यानल यहाँहरूले पक्कै पनि हेर्दै हुनुहुन्छ होला। र यो चाहिँ टेक्निकल च्यानल हो। यसमा चाहिँ तपाईँले विभिन्न प्रकारको टेक्निकल भिडियोहरू हेर्न सक्नुहुन्छ, टेक्निकल ट्युटोरियल भिडियोहरू तपाईँले पाउन सक्नुहुन्छ, मोबाइल सम्बन्धी, इन्टरनेट सम्बन्धी, कम्प्युटर सम्बन्धी। त्यस्तै नै तपाईँले यहाँ चाहिँ टेक न्युज कहिलेकाहीँ हेर्न सक्नुहुन्छ, अनबक्सिङ पनि हेर्न सक्नुहुन्छ, रिभ्यू पनि हेर्न सक्नुहुन्छ। त्यस्तो प्रकारको औनिक कम्प्युटर युट्युब च्यानल हो। र यसमा चाहिँ तपाईँलाई मैले केही ल्याङ्ग्वेजको भिडियोहरू मैले अपलोड गरेको थिएँ केही दिन अगाडि चाहिँ लगभग 10वटा भिडियोहरू मैले अपलोड गरिसकेको छु यो औनिक कम्प्युटर युट्युब च्यानलमा। तर स्पेसली औनिक कम्प्युटर युट्युब च्यानल चाहिँ ल्याङ्ग्वेजको लागि पक्कै पनि होइन, होइन। अनि त्यसपछि एउटा सोच आयो ममा चाहिँ, पक्कै पनि अब इङ्ग्लिसको लागि चाहिँ एउटा छुट्टै इङ्ग्लिस च्यानल क्रिएट गरौँ भनेर मैले चाहिँ हालैमा तपाईँको लर्निङ इङ्ग्लिस आर्ट एउटा युट्युब च्यानल खोलेको छु, जुन स्पेसली इङ्ग्लिस लर्नर साथीहरूको लागि हो। र यसमा चाहिँ मैले इङ्ग्लिस भिडियोहरू मात्रै राख्ने मेरो उद्देश्य रहेको छ र साथसाथै मोटिभेसनल भिडियोहरू पनि राख्छु कहिलेकाहीँ। हामी आफ्नो लाइफको बारेमा, हाम्रो लाइफमा जुन जुन कुरा घटित हुन्छ त्यसको बारेमा सानो टिप पनि र एउटा भनौँ न सेयरिङ चाहिँ राख्छु पक्कै पनि। र त्यस्तै गरिकन इङ्ग्लिस ग्रामरका टिप्स एन्ड ट्रिक्सहरू पनि चाहिँ राख्छु यसमा पक्कै पनि। र जुन जुन साथीले वाच गर्दै हुनुहुन्छ, thank you so much भन्न चाहन्छु। हिजो मैले औनिक कम्प्युटर युट्युब च्यानलमा एउटा चाहिँ भिडियो अपलोड गरेको थिएँ। हाम्रो चाहिँ सेकेन्ड च्यानलको बारेमा चाहिँ केही जानकारी दिएको थिएँ। ओपन भइएको, क्रिएट गरिएको छ र त्यस्तै नै अब चाहिँ लर्निङ इङ्ग्लिस आर्ट च्यानलमा चाहिँ हामीले विभिन्न प्रकारको इङ्ग्लिस भिडियोहरू अपलोड गर्छौँ भनेर मैले जानकारी दिने उद्देश्यले एउटा भिडियो चाहिँ औनिक कम्प्युटरमा अपलोड गरेको थिएँ। भिडियोमा अपलोड गर्ने बित्तिकै सबभन्दा पहिले त त्यो भिडियोमा भट्टाभट्टै डिसलाइक आयो। हेटरहरू यस्तै हो होइन, जुन एउटा जुन नेचुरल हुन्छ नि डिसलाइक, जुन एउटा वास्तवमा भिडियो मन परेन, त्यस्तो प्रकारको कुरा त कमै हुन्छ, तर विशेष गरेर कोही पछि परिरहेको हुन्छ, हेटरहरू जुन छ, भिडियो कहिले आउँछ डिसलाइक गरौँला भनेर उद्देश्यले चाहिँ भटाभटी डिसलाइक आयो त्यसमा चाहिँ होइन। किन भन्दाखेरि एउटा फेक च्यानलबाट डिसलाइक गर्नु र नेचुरल रूपमा डिसलाइक आउनु भनेको फरक पर्दो रहेछ। नेचुरल रूपमा डिसलाइक आउँदाखेरि जस्तै 1 घन्टा पछि आउन सक्छ, 2 घन्टा पछि आउन सक्छ, 2 दिन पछि आउन सक्छ। यहाँ त के भयो भने एकैचोटि 5 मिनट 10 मिनटको भित्रमा भटाभटी डिसलाइक आयो कि त्यो हेटरले गरेको हो, रिसले गरेको हो, जलनले गरेको हो। र त्यसपछि म लर्निङ इङ्ग्लिस आर्ट युट्युब च्यानलमा गएर हेर्छु त 7वटै भिडियोमा फटाफटी 3-3वटा डिसलाइक आइसकेको रहेछ, जबकि त्यो च्यानलमा एउटा पनि डिसलाइक थिएन, एकदमै गुड कन्डिसनमा थियो त्यो च्यानल चाहिँ। लर्निङ इङ्ग्लिस आर्ट च्यानलमा एउटा पनि डिसलाइक थिएन, एकदमै राम्रो कन्डिसनमा थियो। भिडियो अपलोड औनिक कम्प्युटरमा भिडियो अपलोड गर्ने बित्तिकै चाहिँ त्यसपछि मैले लर्निङ इङ्ग्लिस आर्ट युट्युब channel हेरेँ, त्यहाँ गएर त 3-3वटा डिसलाइक एकैचोटि 5 देखि 10 मिनटको भित्रमा। अब जलन गर्ने साथीले यो गरेको हो, किन भन्दाखेरि लर्निङ इङ्ग्लिस आर्ट च्यानलमा चाहिँ 5 देखि 10 मिनटको भित्रमा 3-3वटा डिसलाइक सबै भिडियोमा एकैचोटि हेर्नुहोस्। त्यसपछि फेरि मैले एउटा स्ट्याटस लेखेँ फेसबुकमा, स्ट्याटस लेखिसकेपछि फेरि मैले च्यानल ओपन गरेँ, फेरि एउटा एउटा थपिएको रहेछ, चार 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 चारवटा भइसकेको रहेछ। भन्दाखेरि के हो भने जलन गर्नेको एउटा सीमा हुन्छ, तर जलन गरे पनि हामीलाई त केही फरक पर्दैन। ठिक छ, नेचुरल डिसलाइक आयो भने it's okay, कसैलाई मन परेन भिडियो भने डिसलाइक गर्न सक्नुहुन्छ। तर यो के हो भने फेक च्यानलबाट अचानक चाहिँ एकैचोटि 5-10 मिनटको भित्रमा डिसलाइक आउनु भनेको त्यो एउटा सुनियोजित एउटा प्लान हो कसैको। कोही मेरो पछि परिरहेको छ र मेरो भिडियोलाई देख्न चाहँदैन, यो मान्छे अगाडि नबढोस्, यसको च्यानललाई म डिमोरलाइज गर्छु, यसको भिडियोहरूलाई म एकदमै डिसलाइक गर्छु ताकि अरूले पनि डिसलाइक गरोस्, राम्रो नहोस्, अगाडि बढ्न नसकोस् भन्ने उद्देश्यले चाहिँ हेटर मेरो पछाडि परिरहेको छ। तर सुधार्नुहोस् यसलाई चाहिँ, यो राम्रो होइन। हामी टेक च्यानलहरू र च्यानलहरू मिलेर अगाडि बढ्यो भने राम्रो हुन्छ। आजको लाइभमा यही नै मैले एउटा विशेष सन्देश दिन खोजिरहेको थिएँ। पक्कै पनि साथीहरूलाई चाहिँ एउटा सानो जानकारी सेयर गर्नु थियो यहाँहरूसँग। त्यस कारणले गर्दाखेरि किनभने हेटर पनि कस्तो हुन्छ भन्दाखेरि हेटरले चाहिँ जलन गर्छ, एकदमै ऊ आपत्ति प्रकट गर्छ, च्यानललाई अगाडि बढ्न नदिने, भिडियोलाई ऱ्याङ्किङ गर्न नदिने भनेर त्यसले फेक च्यानलहरूबाट डिसलाइक गर्छ। अरू साथीहरूलाई जानकारी गराएर चाहिँ त्यो भिडियोलाई डिसलाइक गर भने डिसलाइक गर्न लाउँछ। नेचुरल डिसलाइक आउनु त 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 1 महिना लाग्न सक्छ होइन। तर के छ भने, के देखिएको छ भने लर्निङ इङ्ग्लिस आर्ट च्यानलमा 5 देखि 10 मिनटको भित्रमा तीन तीनवटा डिसलाइक सबै भिडियोमा, फेरि एउटा मात्र होइन, सातवटै भिडियोमा तीन तीनवटा डिसलाइक। फेरि मैले फेसबुकमा स्ट्याटस लेख्दाखेरि त्यसपछि फेरि गएर हेर्दाखेरि त फेरि एउटा एउटा थपिरहेको छ सबैमा, फेरि एउटा मात्र होइन। अब जस्ताको त्यस्तै हुन्छ नि त तिनीहरू, त्यसपछि डिसलाइक बढ्दैन। नेचुरल डिसलाइक त कम हुन्छ, बिस्तारै बिस्तारै बढ्छ, एकदेखि महिनौ वर्षौँ लाग्छ होइन डिसलाइक बढ्नलाई। यहाँ त एक सेकेन्डमा बढ्छ, एक मिनटमा बढ्छ, सबै भिडियोमा एकैचोटि डिसलाइक बढ्छ। भनेपछि त्यो सुनियोजित प्लान हो र त्यो सुनियोजित प्लान यहाँहरूले नगर्नुहोस् होइन, नत्र धेरै स्ट्रङ भयो भने म पनि आफ्नो तर्फबाट स्टेप लिन्छु पक्कै पनि। त्यस कारणले गर्दाखेरि म रिक्वेस्ट गर्न चाहन्छु, जो पनि मेरो पछि पर्नु भएको छ, जो पनि मेरो भिडियोहरूमा जानी जानी फेक च्यानलबाट डिसलाइक गर्नुहुन्छ, प्लिज यस्तो नगरिदिनु होला होइन। Thank you very much भन्न चाहन्छु। Thank you so much.